तिजीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म सुरथ र सुरथिबाट सोरठी नाचको उत्पत्ति कसरी भयो भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन चाहन्छु कार्यक्रम पाइला पाइलामा। मगर लगायत नेपालका विभिन्न जातजाति र समुदायमा प्रचलित सोरठी नाच प्राचीन लोकसंस्कृतिको महत्त्वपूर्ण धरोहर हो। लोककथा अनुसार यसको उत्पत्ति आजभन्दा हजारौँ वर्ष पहिले भएको मानिन्छ। यस नाचको मूल शब्द सुरथ हो, जसबाट पछि अपभ्रंश हुँदै सोरठी बनेको भनिन्छ। सुरथ शब्दको अर्थ। सुरथ शब्द तीन भागबाट बनेको मानिन्छ। सु सुन्दरी, र रमाइलो, थ थलो अर्थात् स्थान। अर्थात् सुन्दरी परीहरूले नाचगान गरेर रमाइलो गर्ने स्थानलाई सुरथ भनिन्थ्यो। त्यो समय स्वर्गलोक र नरलोक बीचको सम्बन्ध निकै घनिष्ठ थियो। शक्तिशाली राजाहरू र तपस्वीहरू सजिलै स्वर्ग र नरलोकमा आउजाउ गर्न सक्थे। त्यस समयमा नरलोकका राजा सिम्भेद नामका एक शक्तिशाली राजा थिए। उनी बेला बेलामा स्वर्गलोकमा पुगेर स्वर्गकी सुन्दरी परीहरूलाई जिस्काउने गर्थे। परीहरू नाचगानमा व्यस्त हुँदा राजा सिम्भेदको उपस्थितिले उनीहरूको ध्यान भङ्ग हुन्थ्यो। कहिलेकाहीँ उनीहरूको नाचगानमा तालमेल समेत बिग्रिन्थ्यो। यो देखेर स्वर्गका राजा इन्द्र आश्चर्यचकित भए। उनले सोच्न थाले, परीहरूको नाचगान किन बेला बेलामा बिग्रिन्छ? राजा सिम्भेदलाई बोलाइयो। इन्द्रले खोजतलास गर्दा यो सब कारण राजा सिम्भेद रहेको थाहा पाए। त्यसपछि इन्द्रले उनलाई स्वर्गमा बोलाए। राजा सिम्भेद तुरुन्तै स्वर्गमा उपस्थित भए। इन्द्रले भने, राजा सिम्भेद, तिमी किन बारम्बार स्वर्गलोकमा आएर परीहरूलाई जिस्काइरहन्छौ? सिम्भेद राजाले हाँस्दै भने, महाराज, स्वर्गका नाचगान हेर्दा निकै रमाइलो लाग्छ, त्यसैले कहिलेकाहीँ रमाइलो गर्न आउँछु। नरलोकमा नाचगान गर्ने सल्लाह। इन्द्रले भने, यदि नाचगान मनपर्छ भने तिम्रै नरलोकमा पनि यस्तै नाचगान गरेर रमाइलो गर। तर सिम्भेद राजा अलि निराश हुँदै बोले, महाराज, हाम्रो नरलोकमा स्वर्गकी परीहरू जस्ता सुन्दरी कहाँ छन् र? कसरी नाचगान गर्ने? इन्द्रले हाँस्दै भने, त्यो चिन्ता तिमीले लिनु पर्दैन, म सबै व्यवस्था गरिदिन्छु। इन्द्रले पुरुषहरूलाई नै सजाएर परी जस्तै रूप बनाइदिए अनि उनीहरूलाई विभिन्न बाजागाजसहित सजाइयो। झ्याली, मजिरा, मादल, मृदुङ्गा र विभिन्न रङका पोसाक लगाइयो। पहेँलो र सेतो रङको मारुनी, सेतो रङको गर्राभाइ, हरियो रङको मादले। यसरी स्वर्गकै शैलीको नाचगान तयार पारेर इन्द्रले ती कलाकारहरूलाई राजा सिम्भेदसँग नरलोकमा पठाए। नरलोकमा सुरथ नाचको सुरुवात। राजा सिम्भेद दलबलसहित नरलोक फर्के। नरलोकमा विशाल फरिया र पोसाकसहित नाचगान सुरु भयो। नाचगान हेर्दै जाँदा राजा सिम्भेदलाई केही अनौठो लाग्यो। नजिकबाट निहालेर हेर्दा नाच्नेहरू परी नभई पुरुष भएको थाहा भयो। यसले राजा सिम्भेद रिसले चुर भए। उनी फेरि स्वर्गलोक पुगेर इन्द्रसँग भने, महाराज, स्वर्गका राजा भएर पनि पुरुषलाई परीको भेष पठाएर झुक्क्याउन मिल्छ? अनि इन्द्रले मुस्कुराउँदै भने, राजा सिम्भेद, यसलाई धोका नसम्झ। जीवनमा रमाइलो नाचगान र हाँसो पनि आवश्यक हुन्छ। मैले तिमीलाई मधुकर राजा र मधुमालती रानीको कथासहित नाचगान पठाएको हुँ। जाऊ, नरलोकमा गएर जीवनको आनन्द बुझ। इन्द्रको कुरा सुनेपछि सिम्भेद राजाको मन शान्त भयो। उनले नरलोकमा फर्केर सुरथ नाचको सुरुवात गरे। सुरथबाट सोरठी। समय बित्दै जाँदा सुरथ, सुरथी, सोरठी भन्दै शब्द परिवर्तन हुँदै गयो। यसरी आज प्रचलित सोरठी नाचको परम्परा सुरु भएको लोकविश्वास रहेको छ। नाचगानसँगै राजा सिम्भेदले जीवनको अर्थ पनि बुझाए। उनका अनुसार जीवन फुल जस्तै हुन्छ। फुलमा रस हुँदासम्म भमरा आउँछन्, रमाउँछन्। जब रस सकिन्छ भमरा आउँदैन। त्यस्तै मानव जीवन पनि क्षणभङ्गुर हुन्छ। अनि सोरठी गीतमा यस्तो भन्छ, भई चम्पै फुल जेसो मेरो जेवान, जेवान रुँदैछ रुँदैछ, पापी भमराले छुटिराख्यो जेवान रुँदैछ। सूर्यमण्डल फुलै जेसो हो मेरो जेवान, तारामण्डल फुलै जेसो हो मेरो जेवान, जेवान रुँदैछ रुँदैछ, पापी भमराले छोडिराख्यो जेवान रुँदैछ। गुर्धौली फुल जेसो हो मेरो जेवान, बाह्रमासे फुल जेसो हो मेरो जेवान, जेवान रुँदैछ रुँदैछ, पापी भमराले छोडिराख्यो जेवान रुँदैछ। लालुपाते फुल जेसो हो मेरो जेवान, सयपत्री फुल जेसो हो मेरो जेवान, जेवान रुँदैछ रुँदैछ, पापी भमराले छोडिराख्यो जेवान रुँदैछ।